मर्मतको लागि सी चेक उडानमा थियो दुर्घटनाग्रस्त विमान। के हो विमानको सी चेक? काठमाडौँबाट पोखराको लागि उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्ग नजिकै दुर्घटनाग्रस्त भएको सौर्य एयरलाइन्सको विमान नियमित उडानमा नभएको खुलासा भएको छ। एयरलाइन्सको अनुसार यो विमान सी चेक उडानको क्रममा पोखरा जाँदै थियो। विमानको सी चेक एक प्रकारको उन्नत किसिमको परीक्षण हो, जसमा विमानका धेरै प्रणालीहरू र अवस्थाहरूको बारेमा विस्तृत जाँच गरिन्छ। विमान व्यावसायिक उडानको लागि तयार छ वा छैन भनेर जाँच गर्न यो परीक्षण गरिन्छ र यो धेरै विस्तृत किसिमको जाँच हुन्छ। यो परीक्षणमा विमानको इन्जिन, बडी, भित्री र बाहिरी प्रणाली, ल्यान्डिङ गियर लगायत विमानको बाहिरी र भित्री प्रणालीको विस्तृत परीक्षण हुन्छ। विमानमा सञ्चारका लागि पाइलटले प्रयोग गर्ने उपकरणहरू लगायत यात्रुहरूका लागि राखिने अक्सिजन आपूर्ति प्रणाली लगायत अन्य कुराहरूको पनि सी चेकमा परीक्षण हुन्छ। विमानको सबै प्रणालीको परीक्षण गरिसकेपछि मात्रै विमान व्यावसायिक उडानको लागि योग्य छ वा छैन भन्ने निर्धारण हुन्छ। विमानको सी चेक सामान्यतया 18 देखि 24 महिनामा वा निश्चित घण्टा उडान गरिसकेपछि गरिन्छ। सी चेकमा 1 देखि 2 हप्तासम्म समय लाग्छ। विमानको परीक्षण गर्नको लागि ए चेक, बी चेक र डी चेक नामका अन्य परीक्षण पनि हुन्छन्, तर सी चेक ती परीक्षणभन्दा पनि विस्तृत र व्यापक हुन्छ। सी चेकमा ए, बी र डी चेकमा गरिने सबै परीक्षणहरू पनि समावेश हुन्छन्। यो विमानको सबैभन्दा विस्तृत र उन्नत परीक्षण हो। सी चेक परीक्षण सकिएपछि लगत्तै सी चेक उडान हुन्छ। काठमाडौँमा दुर्घटना भएको सौर्य एयरलाइन्सको उडान परीक्षणपछि यही उडानको क्रममा थियो। यो उडानमा सामान्यतया चालक दल बाहेक विमानको परीक्षणमा मर्मत विशेषज्ञ, इन्जिनियर र प्राविधिकहरू हुन्छन्। उनीहरूले उडानको क्रममा विमानको सबै प्रणालीले ठिकसँग काम गरिरहेको छ वा छैन भन्ने निगरानी गर्छन्। सी चेकमा विशेषज्ञहरूले विमानको engine, hydraulic, electrical system, avionics र फ्लाइट कन्ट्रोलको निगरानी गर्छन्। सी चेक उडानपछि विशेषज्ञहरूले यसको परीक्षणको पूर्ण विवरणसहितको रिपोर्ट तयार गर्छन्। आवश्यक परेमा देशको उड्डयन नियामक नेपालको हकमा नेपाल नागरिक उड्डयन प्राधिकरणले सी चेक रिपोर्ट माग गरेर अध्ययन गर्न सक्छ। दुर्घटनाग्रस्त विमानमा पनि चालक दलका सदस्य बाहेक विशेषज्ञ इन्जिनियरहरू रहेको र यसमा अन्य सर्वसाधारण यात्रु नरहेको बताएको छ। यो व्यावसायिक उडान थिएन। यो दुर्घटनाग्रस्त विमानको सी चेक परीक्षणको अन्तिम चरण थियो। यो परीक्षण सफल भएको भए यो विमान नियामकको अनुमतिमा पुनः व्यावसायिक उडानमा फर्किन पाउने थियो।